अघि माइक्रो टिचिङको समयमा हामी अगाडि आउने टिचर र यहाँ बस्ने विद्यार्थी भइरहेका थियौँ। अहिले म यहाँहरू जस्तै सहभागी, म चाहिँ प्रशिक्षार्थीकै तर्फबाट यहाँ उपस्थित भएको छु। इसिइसी नेपालले जब माछापुच्छ्रे गाउँपालिकासँग एउटा सहकार्य गर्ने जुन एउटा सम्झौता भयो, तदनुरूप हामी यसै 2082 साल चैत महिनाको 9 गतेदेखिबाट आजसम्म आइपुग्दा हाम्रो आजसम्मको नवौँ दिनको तालिम तथा कक्षाहरू चलिरहेको छ। साँच्चीकै यो तालिम धेरै नै फलदायी छ। कतिपय कुराहरू तपाईँ हामीलाई थाहा थियो र कतिपय तपाईँ हामीले बुझ्दा बुझ्दै पनि प्र्याक्टिकल्ली एप्लिकेसन गर्न नसकेको कुरा त यहाँ हामीले दिनौँ त्यो महसुस गर्दै आएको कुरा हो। र हामी अस्ति 3 दिनदेखि यता जुन माइक्रो टिचिङ गरिरहेका छौँ, त्यसमा एउटा शिक्षकले एउटा मात्रै पिरियडको अध्यापन गराउँदाखेरि कति ठुलो हार्डवर्किङ गर्नुपर्छ भन्ने कुरा त हामी ग्रुपमा भएका चारजना पाँचजनाले ग्रुप पर्फर्मेन्स गर्दा त हामीलाई धेरै हम्मे हम्मे भएको छ भने यो चाहिँ एकदम ठुलो चुनौतीको कुरा रह्यो। तर हामी शिक्षकहरू त्यो चुनौतीलाई सामना गर्दै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहनका साथ अगाडि बढाउनको लागि तत्पर हुने भनिन्छ नि, शिक्षक आफैमा जलेर अरूलाई उज्यालो दिने एउटा दीप्त वस्तु हो। यसर्थ हामीहरू जे जति उमेर समूहका आएका छौँ, जुनसुकै विद्यालयबाट आएका छौँ, हामीहरूले पक्का पनि अब विद्यालयलाई केही न केही परिवर्तन गरेर केही न केही गतिमा हाँक्नेछौँ भन्ने कुरा त हाम्रा केही दिनका यी भित्तामा टाँसिएका यी चिजहरूले पनि हामीलाई उत्प्रेरणा दिएको छ। हुन त यस्ता तालिम धेरै पटक नलिएको र धेरै पटक नदिएको होइन, तर यो तालिम गराएको तरिका हामीलाई कुनै 3 दिनको तालिम गर्दा हामीलाई अल्छी लाग्थ्यो, तर आजसम्म आइपुग्दा हामीलाई अल्छी लागेको छैन। यो what should be the real class and how could we motivate to our children भन्ने विषयमा असाध्यै राम्रोसँग ट्रिट गरिरहनु भएको छ। हामीलाई विद्यार्थी बनाउनु भएको छ, घरि घरि हामीलाई चाहिँ गुरु गुरुआमा बनाउनु भएको छ। यसर्थले हामीले धेरै सिकाइका चरणहरू पार गर्दै आएका छौँ। मैले कुन दिनमा के गरियो भनेर त्यो डिटेल त चाहिँ मैले भन्न चाहिनँ, किनभने त्यो हरेक इन्डिङमा, हरेक दोस्रो दिनको ओपनिङमा त्यसको रिफ्लेक्सन हामीले लिइ नै रहेका छौँ। अतः यो शिक्षण विधि एउटा साँच्चैकै कला हो र यो कलालाई प्रस्तुत गराउने हामी शिक्षकहरू भनेका त्यसका निर्देशक हौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू कलाकार हुन्। र यसरी एउटा निर्देशकले, एउटा फेसिलिटेटरले आफ्नो विद्यार्थीलाई कसरी एउटा पोख्त कलाकार बनाउन सक्छ, जसले आफ्नो जीवनका विशेष गरी होलिस्टिक डेभलपमेन्टको कुरा आइरहेको छ यहाँ, यहाँ बौद्धिक विकासको कुरा, संवेदनशीलता अथवा संवेदन विकासको कुरा, त्यसै गरी सोसियल डेभलपमेन्टको कुरा र फिजिकल डेभलपमेन्टको, यो चारै पक्षमा लैजानको लागि हामी हाम्रा विद्यार्थीहरूलाई कुन व्यवहार गरिरहेका थियौँ र अबदेखि चाहिँ हामीले कस्तो व्यवहार गर्नुपर्ने रहेछ भन्ने खालको कुरामा पूर्ण रूपमा हाम्रो मानसिकता बनिसकेको छ। त्यसैले मलाई लाग्छ, आज हाम्रो पालिकाको प्रमुख प्रशासकीय तथा हाम्रो शिक्षाको प्रमुख पनि यहाँ उपस्थित भइरहँदाखेरि विद्यालयलाई कुन तरिकाले अगाडि बढाउन सकेको रहेछ भन्ने कुरा त उहाँहरूले पनि दिनानुदिनका अपडेटबाट बुझिरहनु भएको छ र विद्यालय प्रशासन पनि यसमा गम्भीरताका साथ लाग्नेछ भन्ने मलाई लागेको छ। र हामी शिक्षकहरूमा पनि अब समय अनुकूल डाइनामिक हुनुपर्छ, परिवर्तित हुनुपर्छ र गतिशीलतामा अगाडि बढ्नुपर्छ, जसको लागि हामीले हाम्रा जुनियरबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ, अग्रजहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। र विशेष गरी यो आइसिटीको कुरा छ नि, जसलाई हामीले डिजिटल लिट्रेसी भनिन्छ, यो डिजिटल लिट्रेसीमा हामीले अब कुनै पनि हालतले आफूलाई अपडेट गर्नु पर्दो रहेछ भन्ने कुरा धेरै खड्किरहेको छ। म आफ्नै अनुभव गर्दा भर्खरै मलाई केही पेपरहरू फोटोकपी गर्नु परिरहेको छ। त्यसमा मलाई टेक्निकहरू थाहा नहुँदा म आफै एकछिन असिना पसिना बने। यो समस्या चाहिँ नि मुख्य कुरा हामीमा हुँदो रहेनछ भन्ने कुरा पनि हामीले यहाँबाट सिकिरहेका छौँ। जहाँसम्म तालिम आजसम्मको दिनको कुरा गर्दा र आजसम्मको अनुभव कुरा गर्दाखेरि कुनै पनि सहभागी हाम्रा मित्रहरू, हामी प्रशिक्षार्थीहरूमा हामीलाई कुनै पनि किसिमको त्यस्तो खालको न्यास्रोपन चाहिँ नि भएको छैन। तर एउटा कुरा के खड्केको छ भने यो अहिलेको समयमा हामी शिक्षकहरू भनेको वर्षैभरि सर्टेन सरकारले तोकेका बिदाहरू बाहेक अन्य दिनहरूमा पनि आफूलाई भ्याइ नभ्याइ उपस्थित गराएर रहिरहनु परेको अवस्थामा र यो बेलामा पक्कै पनि केही तपाईँ हाम्रा प्लानहरू थिए होलान्, केही पारिवारिक योजनाहरू थिए होलान्, कुनै स्वास्थ्य परीक्षणका गम्भीर कुराहरू थिए होलान्, कसैको परीक्षा आइरहेको थियो, परीक्षाको तयारी गर्नु थियो होला, कसैलाई आयोगको तयारी गर्नु थियो होला, कोहीले चाहिँ नि एपोइन्टमेन्ट लिएर बस्नु भएको थियो होला, इत्यादि कुराहरूले हुँदाखेरि यो निरन्तरको यो तालिमले भलै हामीलाई अप्ठ्यारो चाहिँ भएको होइन, हामीलाई चाहिँ नि झिँझो पनि लागेको होइन, तर 2-4 दिन समय यताबाट झिकेर फेरि वैशाखबाट सुचारू गर्न पाए कसो हुन्थ्यो होला, until this week and after remaining days हामीले त्यहाँबाट सुरु गर्दा कसो हुन्थ्यो होला भनेर एकचोटि हाम्रै माझमा कुरो पनि चलेको थियो। त्यसलाई हाम्रो पालिकाको प्रशासनिक शाखाले के कसरी चाहिँ मेन्टेन गर्न सक्छ या सक्छ या सक्दैन, यी कुराहरू सायद हाम्रो सम्झना म्याडमले पक्कै पनि केही बोल्नुहुनेछ भन्ने मैले आशा गरेको छु। समग्रमा हाम्रो यो सिकाइ, बालमैत्री सिकाइ, मैत्रीपूर्ण सिकाइ, त्यसै गरी यो अलिकति विकासात्मक सिकाइ र मुख्य गरी सृजनशीलता त हामी आफूमा धेरै सृजनशीलता हुनुपर्छ। र सृजनशीलताको कुरा गरिरहँदाखेरि हामीलाई धेरै मटेरियलहरू सरले हामीलाई आफ्नै स्थानीय तवरबाट हामीले जहाँ फालेर लात्ताले गुर्क्याउँदै हिँडिरहेका चिजहरूलाई सफा गरेर, धोइ पखाली गरेर टिचिङ लर्निङ मटेरियलमा चाहिँ नि युज टु गराउन कसरी सकिन्छ भन्ने कुराहरूको एकदमै छर्लङ्गै उदाहरण दिइसक्नु भएको छ। र हामी कतिसम्म हामीले हार्डवर्क गर्नुपर्दो रहेछ भन्ने कुरा हामीले नगरेका होइनौँ, गरिरहेका थियौँ, बट इन which way भनिन्छ नि, practice makes a man perfect। तर यो मात्रै भनाइ पूर्ण त छैन। Practice with a correct way makes a man perfect भन्न चाहन्छु म। हामीले प्र्याक्टिस त गर्छौँ, तर करेक्ट वेबाट प्र्याक्टिस गऱ्यौँ भने अवश्य पनि हामी आफ्नो कार्यक्षेत्रमा दक्षता पाउन सक्छौँ भन्ने कुरा रहेको छ। यति गरिरहँदाखेरि हामीलाई त थाहा भयो, तर हाम्रा अभिभावक समक्ष हुन त प्रयास नभएका होइनन्, प्रयासहरू भइरहेका छन्। अभिभावक शिक्षा पनि दिँदै अब हामी तालिम प्राप्त त हुने, हामी आफूमा दक्षता त हुने, तर हाम्रो कक्षामा जाँदाखेरि एकदम न्यास्रो लाग्दो स्थितिमा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन्, जो एकदम दूरदराजबाट छन्, जो विपन्न परिवारबाट छन्, जसमा पारिवारिक संस्कार छैन। यहाँनिर अर्को एउटा दरार छ। यो दरारलाई अब हाम्रो पालिकाको समन्वय, इसिइसी नेपाल र तपाईँ हामी शिक्षक साथीहरू भएर एउटा मजबुत सेतुको रूपमा हामीले चाहिँ एउटा जुन सङ्गठन गर्न सकियो भने अवश्य पनि यो तालिमको औचित्य पूर्ण हुनेछ भन्दै समग्रमा सबै कुराहरू राम्रो भइरहेको छ र हाम्रो साथीहरूमा थोरै खड्केको कुरा अघि मैले बिछाएको बिन्तीको कुरा छ, यसलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने विषयमा मात्रै हाम्रो चासो रहेको थियो। समग्रमा यो तालिम आजसम्म एकदम पहिलो दिनमा जस्तो फुर्ती र स्फूर्तिका साथ भएको थियो र आजसम्म पनि हामी त्यत्तिकै गतिमा छौँ। यसको लागि माछापुच्छ्रे गाउँपालिका प्रशासन शाखा तथा शिक्षा शाखालाई हार्दिक आभार र इसिइसी नेपाल र हामीसँग आजसम्म रहनुभएका आदरणीय प्रदीप सर लगायत सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो अनुभवहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
Wow, keep it up, ताली दिउँ है त। One, two, three, up. अर्को super duper star. One, two, super duper star. Okay. कस्तो मिठो बोल्नु।